एलसी अफिस गएका थियौँ, म लगायत हाम्रा साङ्गठनिक सचिव दया देवानज्यू। र विशेष गरी जुन चाहिँ प्रकारको रोहिणीमा तपाईँहरूले यही च्यानल मार्फत पनि देख्नुभएको थियो, इलेक्ट्रोनिक मिडियाद्वारा पनि देख्नुभएको छ, 8% बोनस नपाए पश्चात हामी त्यहाँ गएर म्यानेजरसँग निकै नै तर्क वितर्क भएपछि यो एउटा सरकारको टेबलमा भएको एग्रिमेन्टको नाताले हामीले त्यो प्रब्लमलाई, त्यो इस्युलाई हामीले एलसीमा राखेका थियौँ, 10 तारिक दिएको थियौँ र एलसीले पनि चाँडै नै यसको विषयमा मिटिङ राख्ने प्रबन्ध मिलाएको थियो। तर बिचमा यो श्रमिक मेला भएकोले गर्दा, खरसाङमै एउटा बृहत मेला भएकोले गर्दाखेरि त्यहाँ हामी एक दुई दिन त्यसमा उयो हुनु पर्यो। तर तुरन्त आज नै हामी दुईजना गएर यी रोहिणीको विषय बात मार्दा आउने 24 तारिक डिसेम्बर 24 1 2020मा रोहिणीको विषय लिएर सभा राखिने भएको छ। र हामीले सोझै भनेको छौँ, जबसम्म यो बोनसको 8%को र त्यहाँको धेरैवटा समस्या छ, पैसा सम्बन्धित समस्याहरू, यसको राम्रो प्रकारको रिजल्ट आउँदैन तबसम्म अब प्लस प्लस सुरु हुँदैछ। सायद रोहिणीको सबै जनता र हामी सबैजना युनियन मिलेर प्लस प्लस हामी टिप्ने छैनौँ जहाँसम्म।
हजुर, यो 24 तारिक जुन सभा भइरहेको छ यसमा कतिवटा युनियन लिएर बस्नेछ अनि कुन सभा भइरहेको, दुई पक्ष या तीन पक्ष सभा भइरहेको छ?
र यो त्रिपक्ष वार्ता हो।
हजुर।
र यसमा तपाईँको जस्तै हाम्रो डिटिपिल्यु हामी भइहाल्यौँ, एसपिडब्ल्युयु छ, त्यसरी नै सिबिटिएम सिएमयु छ, त्यसरी नै तपाईँको सिआइटियु छ। र यिनीहरूको रोहिणी चिया बगान त IT association भएकोले गर्दाखेरि मोहन छेत्रीज्यूलाई पनि त्यो सभामा निम्त्याएको छ। र म यो च्यानलद्वारा उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि त्यो दिन टाइममा नै 11:30 बजी छ, किनभने यसमा एउटै युनियन नआउँदा पनि त्यो मिटिङ अलिकति असमर्थ भएको जस्तो देख्छ। र सबैजना युनियनको प्रतिनिधिहरू 11:30 बजी चाहिँ खरसाङ एलसी अफिसमा आइदिन अनुरोध गर्छु यहीँबाट पनि।
हजुर, प्रवीण सर, विशेष गरी जुन प्रकारले रोहिणीको चिया बगान साथै बन्सल कम्पनीलाई लिएर धेरैवटा समस्याहरू झेल्न परिरहेको थियो चिया बगानका श्रमिकहरूले, अहिले यो कहाँसम्म पुग्यो र कहिले कतिसम्म सफल भइसकेको छ यसको?
र विशेष गरी हाम्रो खरसाङ महकुमाको टिम जुन प्रकारले सक्रियता प्रकारले बन्सल कम्पनीको जुन चाहिँ यो वेजेस र तलब विषयमा जुन प्रकारको एउटा ब्रेक गर्दै दिने एउटा प्रथा थियो र बिचमा त दिएको पनि थिएन। र यही प्रणालीले हामीले जग्गा जग्गामा गएर, हाम्रो टिम जग्गा जग्गामा गएर एलसी, एसडिओ, बिडिओ र त्यही समयमा हाम्रो बङ्गालको मुख्यमन्त्री सिएम ममता ब्यानर्जीज्यू पनि आउने अवधि त्यही टाइम थियो। र हामीले त्यति बेला पनि भनेको थियौँ कि यदि वर्करहरूको र स्टाफ सब स्टाफको जुन चाहिँ वेजेस र तलब छ यो विषयमा एउटा सकारात्मक पहल भएन भने हामी यसलाई एउटा बृहत प्रकारले अघि बढाउनेछौँ भनेर भनेको थियौँ। र त्यसैको परिणामस्वरूप होला हामीले अस्ति मात्रै 22 तारिकको दिन 21-22मा खरसाङ एरियाको तलब र वेजेस 1/15को त हालिदियो भनेको सुनेका छौँ र हालिदियो पनि। र अझै फेरि अब आज दिएन, फेरि ड्युज हुँदैछ। र यसकै परिणामस्वरूप हामीले आउँदो हप्ता बन्सल कम्पनीको प्रतिनिधिहरूलाई बोलाएर र आज एलसीसँग पनि यो कुराहरू भयो कि चाँडोभन्दा चाँडो यसको समाधान हुनुपर्छ। किनभने जहाँ पनि अब हामी सबै युनियनको एउटा उयो हुन्छ, किनभने गार्डन सुचारू रूपले चलोस् भन्ने एउटा सबैजनाको सोच हुन्छ। तर यो खालको प्रणालीले गर्दाखेरि सायद मलाई लाग्छ अब कम्पनीले यसलाई नेगेटिभ प्रकारले नै हेरिरह्यो भने फर्स्ट प्लसमा त निकै नै डिस्टर्ब हुन्छ होला सबै गार्डन। र तरै पनि अब उहाँहरूले जुन प्रकारले काम गरिरहेको छ कम्पनीहरूले पनि, उहाँहरूले पनि आफ्नो पक्षबाट त गर्दैछ। तर सबैभन्दा ठुलो हामी बार बार भन्छौँ, जबसम्म वर्कर सन्तुष्ट हुँदैन तबसम्म त्यो फसल राम्रो हुँदैन। र आफ्नो काम गरेको अधिकारको चिज पनि माग्नका निम्ति घरि एलसीकोमा जानुपर्ने, घरि एसडिओकोमा जानुपर्ने, घरि बिडिओकोमा जानुपर्ने, घरि लोकल सेल गभर्मेन्ट हाम्रो जिटिए अनित थापाज्यू, पार्टी प्रमुख विनय तामाङज्यूकोमा गुहार माग्नुपर्ने, यो त कम्पनीहरूको लागि त एउटा लाजामर्दो कुरो पनि भएर बसेको छ। र कृपया तपाईँहरूले पनि आफ्नो प्रोटोकल मेन्टेन गरेर वर्करहरूले पाउने जुन चाहिँ अधिकारको कुराहरू चाहिँ समयमा पनि दिए राम्रो हुन्छ। किनभने अब कति हो, अब जनवरी छ, फेब्रुअरी 15देखि त पत्तीको मुना सुरु हुन थाल्छ। अब त 8 महिना 9 महिना त फेरि वर्करको पक्षको समय आउँदैछ नि त। त्यति बेला चाहिँ फेरि वर्कर एउटा इमोसनलमा आएर या अधिकारको निम्ति सडकमा ओर्लेर, गेटमा ओर्लेर, बगानको वरिपरि धरना दिँदा चाहिँ त्यति बेला चाहिँ हामी युनियनप्रति नफर्किँदा नि हुन्छ।
हजुर।
किनभने समस्या तपाईँहरूले नै क्रिएट गरेको हो, अहिले पनि त्यही समस्यामा झेल्दैछ हाम्रो मान्छेहरू, होइन, उधारोमा काम गर्दैछ भनौँ न, होइन। अहिले यस्तो स्थितिमा मानिसहरूलाई पैसा चाहिने बेलामा अब हेर्नुहोस्, दिन प्रतिदिन फेब्रुअरी 1 तारिकदेखि स्कुलको सिजन सुरु हुन्छ, नानीको खाता किताबको कुरा आयो, युनिफर्मको कुरा आयो, गाडी घोडाको कुराहरू आयो।
तर यही कुरोहरूलाई सम्झेर पनि कमसेकम मालिकहरू त प्रिपरेसन हुनु पऱ्यो नि पहिलादेखि नै। अब फसल उठाउने समय आइसक्यो, तर तपाईँहरूले वर्करहरूलाई पनि सन्तुष्ट बनाएको छैन। टी गार्डनमा एउटा नेगेटिभ इन्भाइरोमेन्ट भइरहेको छ भने कसरी राम्रो हुनसक्छ? र यो आज यो च्यानल मार्फत, इलेक्ट्रोनिक मिडिया मार्फत र पेपर मार्फत पनि म कम्पनीहरूलाई यो आह्वान गर्न चाहन्छु।